यहाँ सबैले जिउ छाड्यो भने के हुन्छ अहिले, होइन? मान्छे नभएको बेलामा एकालासमा तपाईँको चाहिँ नि बुढी आमाहरू बसिरहेको बेलामा आएर चिन्ह लगाइदिने, भोलि डोजर लिएर आउँछु भनेर हुन्छ? आतङ्कित भएको मान्छेहरू आतङ्कित भएको देखेँ, यहाँ माथि माथि धुरीबाट मलाई हेरिराख्नु भएको छ, यहाँ आउनु पनि डराइराख्नु भएको छ।
तल आउन डराइरहेछ।
यसरी आतङ्क फैलाएर हुँदैन, होइन? कोही कसै एउटा व्यक्तिको देश हो यो, होइन? यस्तो भयो भनेदेखि तपाईँको चाहिँ नि हामी मान्दैनौँ, म चाहिँ मान्दिनँ, होइन? हामी कोही पनि मान्दैनौँ।
हामी पनि मानेनौँ तपाईँ।
ल, मलाई नि कहीँ कतै जाँदाखेरि फुल टिपेर दिन्छन्, त्यो फुल पनि नटिप्नु, म आएर फुलको हत्या भयो भन्ने खालको मान्छे हो म त। म नआएको भए फुलै टिपिँदैन थियो भन्ने मान्छे हो। मापदण्ड भनेर अर्काले लगाइराखेको लुगा खसाइदिएर हुन्छ? हुँदैन नि त, सल्लाह गर्नुपर्छ होला।
अब मापदण्डमा लाएर मान्छे मर्ने स्थिति आयो।
त्यसले गर्दाखेरि
हिजोको सरकार, यो सरकारले सिंहदरबार गर्दा मान्छे मर्दा ठुलो ठान्यो, अहिले
होइन, यस्तो छ।
अच्छा शैलेश दाइ,
भएको घर भएको मान्छे मर्न लागेछ।
पहिला त मापदण्डमै थियो र त मापदण्डमा घर नक्सा पास गरिदिनु भयो त, होइन?
अनि हजुर
त्यो हो नि त। अनि मापदण्ड चाहिँ सालै पछि चेन्ज गर्दै लाने, सालै पछि चेन्ज गर्दै लाने, होइन?
यो तपाईँले भन्नुभयो
यो यहाँको मात्रै समस्या होइन, देशैभरि समस्या छ, होइन? यो साल चाहिँ 50 फिटको बाटो बनाउने भन्ने मापदण्ड ल्याउँछ, फेरि अर्को साल चाहिँ के गर्छ, 100 फिटको बनाउने भन्छ, होइन? अनि अर्को साल के गर्छ भन्दाखेरि 150 फिटको बनाउने भन्छ। अनि यसरी जनतालाई उठीबास लगाउने नीति तपाईँको चाहिँ सरकारले लागू गर्न पाउँदैन। म चाहिँ त्यही हो, त्यही लाइनको मान्छे हो।
यो उठीपास नीति लागू गर्यो जुन तपाईँले भन्नु राज्यले आतङ्क मचायो भन्यो, यो यसमा चाहिँ यो सरकार यसरी ढल्किनुको कारण के होला?
त्यो त उसैलाई सोध्नुपर्छ। त्यो
खासमा के हुनुपर्ने थियो ठ्याक्कै माननीयज्यू यो मापदण्डमा चाहिँ?
मापदण्डमा हेर्ने, बुझ्ने, छलफल गर्ने, टोल टोलमा, वडा वडामा, नगर नगरमा घर नक्सा तपाईँको चाहिँ पास भएका कति छन्, कति घर नक्सा पास भएका छैनन्, सर्वे गर्ने, होइन? मान्छे नभएको बेलामा एकालासमा तपाईँको चाहिँ बुढी आमाहरू बसिरहेको बेलामा आएर चिन्ह लगाइदिने, भोलि डोजर लिएर आउँछु भनेर हुन्छ?
हुँदैन हुँदैन,
त्यसरी हुँदैन। प्रतिकारमा उत्रिनुपर्छ जनता, होइन?
हजुर,
आफ्नो सम्पत्ति त्यसरी खसाउनु पाउँछ? सरकारले लुटेर आएको तपाईँको चाहिँ के अरे भूमिका लिएर हुन्छ यहाँ? त्यसरी देश रहन्छ भोलि? यहाँ सबैले जिउ छाड्यो भने के हुन्छ अहिले?
निकै ठुलो अपेक्षा गरेको देखिन्छ माननीयज्यू तपाईँलाई लिएर।
रहन्छ? त्यसै हुँदैन। त्यसले गर्दाखेरि मैले भनिरहेको छु, होइन, सरकारले संवाद गर्नुपर्छ, यहाँका पीडितसँग संवाद गर्नुपर्छ, होइन? संवाद नगर्ने, त्यहाँदेखि तपाईँको लठी र बुट बन्दुक देखाएर हुन्छ? चल्छ देश त्यसरी? देशमा सार्वभौम भनेको जनता हुन्छ क्या। सार्वभौम जनतासँग छलफल गर्नु पर्यो। यहाँ आएर छलफल गर्यो त तपाईँहरूसँग गर्यो छलफल, अनि त्यही भन्दैछु त।
होइन केही छलफलै गरेको छैन, 81 चिन्ह राखेर आयो,
अनि के डराएर बसिराख्नुहुन्छ तपाईँहरू?
छलफल पनि गरेको छैन, मुआब्जाको कुरा पनि
जवाब पनि छैन, के पनि छैन।
त्यसरी हुँदैन। तपाईँ यसरी गर्ने भने त एक दिन सरकारले गोजीको पैसा पनि थुतेर लान्छ।
ओ भनिसक्यो।
मापदण्ड तेरो मापदण्डमा परेन, 10,000 भन्दा धेरै पैसा बोक्छस् भनेर, होइन?
हो हजुर, होइन यो गर्ने नै उनीहरूले यही खोजिरहेछ।
अनि
हजुर
होइन,
हजुर, हाम्रो घरमा बालसम्म उनीहरूलाई बुझाउन ल्याउने भनेर भनिसकेपछि यही त भयो नि यो कुरा।
त्यो हो। त्यसले गर्दाखेरि सरकारको यो मैमत्तापन छ, यसको विरुद्धमा पीडित पाएँ, आतङ्कित भएको मान्छेहरू आतङ्कित भएको देखेँ, यहाँ माथि माथि धुरीबाट मलाई हेरिराख्नु भएको छ, यहाँ
यहाँ चाहिँ के पाउनुभयो तपाईँले यो जुन यो सुकुम्बासी बस्ती, यो व्यक्तिको घर,
तल आउन डराइरहेछ।
आउनु पनि डराइराख्नु भएको छ। यसरी आतङ्क फैलाएर हुँदैन, होइन? कोही कसै एउटा व्यक्तिको देश हो यो, होइन? यस्तो भयो भनेदेखि तपाईँको चाहिँ नि हामी मान्दैनौँ, म चाहिँ मान्दिनँ, होइन? हामी कोही पनि मान्दैनौँ।
हामी पनि मानेनौँ
ल,
सुकुम्बासीहरूलाई फेरि पहिलाकै स्थानमा आएर बस्नु भनेर पनि एउटा तपाईँले स्ट्याटस राख्नु भएको थियो, आह्वान गर्नुभएको थियो।
तपाईँसँग, हामी पनि छौँ।
अनि कहाँ बसोस् त जनता चाहिँ? सुकुम्बासी भन्ने नेपाली जनता हो कि होइन? त्यो चिज हो। त्यो एङ्गलबाट पनि मैले हेर्नुपर्छ क्या, त्यो चिज हो। म त प्राणी जगत सबैलाई माया गर्ने मान्छे। म त मलाई नि कहीँ कतै जाँदाखेरि फुल टिपेर दिन्छन्, त्यो फुल पनि नटिप्नु, म आएर फुलको हत्या भयो भन्ने खालको मान्छे हो म त।
जस्तो
म नआएको भए फुलै टिपिँदैन थियो भन्ने मान्छे हो। अनि त्यसले गर्दाखेरि तपाईँले जे भन्नुभएको छ नि त्यसको उत्तर त्यति नै होला।
हजुरलाई नि सुकुम्बासीहरूलाई आधार बनाएर राजनीति गर्यो भन्ने कुरा छ,
कसले? मैले?
त्यस्तो आरोप छ।
राजनीति त उहाँहरूले गर्नुभएको छ, म यहाँ भोटको लागि आएको होइन। कुरा बुझ्नुभयो नि?
उहाँको क्षेत्र पनि होइन, पीडितको लागि आउनु भएको छ।
मलाई सुन्नु न, म यहाँ भोटको लागि आएको होइन, मलाई भोट कसैले नदिँदा पनि हुन्छ है। म एकै भोट, मेरो मात्रै भोट लिएर पनि म देशको न्यायको लागि लडिरहन्छु, होइन? कुरा बुझ्नुभयो नि? म उठ्दा नि एक भोट मैले मात्रै लिएर पनि म चाहिँ तपाईँ देशको होइन जनताको हितमा लडिरहन्छु क्या। भोटको लागि आएको भन्नु होला, म त न्यायको लागि आएको छु। यहाँ उहाँहरू त्रसित हुनुहुन्छ, हिजो बेलुका आउनुभयो, मेरोमा आउनु पर्यो भनेर बिहानै, होइन? त्यहाँदेखि बिहान आइरहेको छु म त यहाँ। त्यो चिज हो।
अनि सीता पाइलाको पीडितहरूलाई तर्साइसकेको छ। हजुरकोमा हिजो आउनु भएको रहेछ, अनि आज चाहिँ फोटो राखेको, त्यो पनि डिलिट गरिदिनु हामीलाई चाहिँ इन्डाइरेक्ट थ्रेट आयो भनेर भनिसकेछ।
सीता पाइला भन्ने कहाँ हो?
हिजो हामीले महिलाहरू आउनु भएको थियो नि सीता पाइला बालाजुको।
स्वयम्भू पछाडि हजुर, स्वयम्भू पछाडि
ए
बालाजी
अनि यस्तो
बालाजु।
के
छ
कसले राख्यो?
भन्नुहुन्छ यहाँ सबै बस्तीलाई लिएर तपाईँको ठ्याक्क अन्तिममा
नडराउनुहोस्, नडराउनुहोस्,
हजुर।
यस्तो छ, अहिलेको स्थितिमा
के छ यहाँ बस्ती?
नडराउनुहोस् भन्छु म त, त्यही हो, नडराउनुहोस्।
राज्य अधिकारवाला ठान्छ, तर राज्य भनेको सरोकारवाला हो,
राज्य भनेको त यस्तो, एकछिन न, यस्तो छ कि राज्य भनेको चाहिँ आमा बाउ हो होइन?
सरोकारवाला हो।
आमा बाउसँग छोराछोरी डराएर बस्नुपर्ने
गाडी जाम भयो।
त्यो हो त होइन नि त। ल त्यो हो। ल मिडियाकर्मी साथीहरूले पनि होइन न्यायको पक्षमा तपाईँहरूको क्यामेरा चलाउनुहोस् है, म त्यो भन्न चाहन्छु।
समाचार सम्प्रेषण गरौँ है हजुर।
ल यहाँ नीति तथा कार्यक्रम यहाँ पढ्दैछु मैले। कल्पना धेरै।